अमेरिकी राजनीतिमा दुई नाम अहिले सबैभन्दा बढी चर्चा र विवादको केन्द्रमा छन्, राष्ट्रपति डोनाल्ड ट्रम्प र विश्वकै सबैभन्दा धनी व्यक्ति इलोन मस्क। यी दुईबीचको सम्बन्ध कुनै रोलर कोस्टर भन्दा कम छैन। कहिले मित्रता, कहिले शत्रुता र कहिले एक अर्कालाई उछिन्ने होडबाजी। मस्कले सरकारी पद त्यागेपछि आरोप प्रत्यारोप र चेतावनीका बीच नयाँ पार्टी खोलेको घोषणाले अमेरिकी राजनीतिमा नयाँ तरंग सृजना गरेको छ। के हो यो विवादको जड? के साँच्चै मस्क नयाँ राजनीतिक शक्तिको रूपमा उदाउँदैछन्? यसले दुई दलीय किल्लामा टिकेको अमेरिकी राजनीतिमा कस्तो भूकम्प ल्याउन सक्छ? आउनुहोस् यसको गहिराईमा पुगेर हेर्ने कोसिस गरौँ। ट्रम्प राष्ट्रपति हुँदा मस्कलाई उनका आर्थिक सल्लाहकार परिषदहरूमा सामेल गराइएको थियो। ट्रम्प मस्कको नवीनताबाट प्रभावित थिए भने मस्क सरकारसँग निकट रहेर आफ्नो व्यवसाय टेस्ला, स्पेस एक्सलाई सहज बनाउन चाहन्थे। जब ट्रम्पले पेरिस जलवायु सम्झौताबाट अमेरिकालाई अलग्याउने निर्णय गरे, मस्कले नैतिकताको आधार देखाउँदै सल्लाहकार परिषदबाट राजीनामा दिए। यहाँबाट उनीहरूको सम्बन्धमा चिसोपन सुरु भयो। अमेरिकी राष्ट्रपतिको पहिलो कार्यकालको अन्त्यमा क्यापिटल हिलमा भएको हिंसा र ट्रम्पका अभिव्यक्तिपछि उनलाई ट्विटरमा प्रतिबन्ध लगाइएपछि उनी निकै कमजोर बने। तर जब मस्कले ट्विटर किनेर त्यसलाई एक्स बनाए र अभिव्यक्ति स्वतन्त्रताको नारा दिँदै ट्रम्पको खाता पुनर्स्थापित गरे, यसबाट उनीहरूको सम्बन्ध थप घनिष्ठ बन्दै गयो। तर ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशललाई नै प्राथमिकता दिएर एक्समा फर्कन अस्वीकार गरे। यो मस्कका लागि एक किसिमको अपमान थियो। विवादको मुख्य जड दुई विशाल इगोको टकराव हो। दुवै आफूलाई स्थापित व्यवस्थाको विकल्प र जनताको आवाज ठान्छन्। ट्रम्प राजनीतिक मञ्चबाट यो गर्छन् भने मस्क प्रविधिको मञ्चबाट। उनीहरू एउटै संस्थापन विरोधी भोट र समर्थनका लागि प्रतिस्पर्धा गरिरहेका छन्। सन् 2024 को राष्ट्रपति निर्वाचन अभियानमा मस्क ट्रम्पका सबैभन्दा ठूलो चन्दादाता थिए। उनले पुरै अवधिमा 280 मिलियन डलर भन्दा बढी चन्दा दिए। मुख्य रूपमा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्प र अरू रिपब्लिकनलाई पनि उनले समर्थन गरेका थिए। तर अहिले ट्रम्पसँग सम्बन्ध बिग्रेपछि मस्कले आफ्नै राजनीतिक दल घोषणा गरेका हुन्। ट्रम्प दोस्रो कार्यकालका लागि राष्ट्रपति चुनिएपछि इलोन मस्कले सरकार अत्यन्तै ढिलो र असक्षम भएको भन्दै त्यसलाई सुधार्न डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डज नामक एक नयाँ विभाग बनाउनु पर्ने र त्यसको नेतृत्व आफूले निशुल्क गर्ने बताएका थिए। यो उनको सरकारलाई व्यङ्ग्य गर्ने र आफूलाई एक समाधानकर्ताको रूपमा प्रस्तुत गर्ने तरिका थियो। उनले त्यसको नेतृत्व गर्दै अमेरिकी खर्च कटौतीका लागि अभूतपूर्व निर्णयहरू गराए। उनकै सिफारिसमा अमेरिकी सहयोगका अधिकांश कार्यक्रमहरू बन्द भए, जसको प्रभाव नेपालमा समेत एडीबी सहितका कार्यक्रम भएपछि नेपालले समेत यसको असर खेपिरहेको छ। पछिल्लो समय ट्रम्पसँग दूरी बढाएर सामाजिक सञ्जालमा भिडिरहेका मस्कले ट्रम्पले आफ्नो महत्वाकांक्षी ब्युटिफुल बिल पास गराएपछि भने नयाँ राजनीतिक दल खोलेको घोषणा गरेका छन्। ट्रम्प प्रशासनको सरकारी दक्षता विभाग डजका प्रमुख रहेका मस्कले अचानक पद छाड्दै ट्रम्पले ल्याएको कर कटौती र खर्च वृद्धि सम्बन्धी विधेयक बिग ब्युटिफुल बिलको कडा आलोचना गरेका थिए। त्यसयता ट्रम्प र उनी बीच सामाजिक सञ्जालमा भनाभन भएको थियो। बिग ब्युटिफुल बिल भने पारित भइसकेको छ। उनले आफ्नो दलको नाम अमेरिका पार्टी राखेको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। एक दिन अघि उनले सामाजिक सञ्जाल एक्समा अमेरिका पार्टी गठन गर्न समर्थन गर्ने कि नगर्ने भनी सोध्दै एक सर्वेक्षण पोस्ट गरेका थिए। 2 देखि 1 को अनुपातमा तपाईहरू नयाँ राजनीतिक पार्टी चाहनुहुन्छ र तपाईहरूले त्यो पाउनुहुनेछ, मस्कको एक्स पोस्टमा उल्लेख छ। नयाँ पार्टीले अमेरिकालाई स्वतन्त्रता फिर्ता दिने पनि उनले जिकिर गरेका छन्। नयाँ पार्टीले केवल 2 वा 3 सिनेट सिट र 8 देखि 10 हाउस जिल्लामा ध्यान केन्द्रित गर्न सक्ने उनले बताएका छन्। मस्कले सन् 2026 को मध्यावधि निर्वाचनमा केही सीमित कंग्रेस र सिनेट सिटमा उम्मेद्वार खडा गरेर सक्रिय राजनीति हस्तक्षेप गर्ने योजना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आफ्नो पार्टीले प्रविधि र नवप्रवर्धनलाई केन्द्रमा राखेर देशको विकासमा योगदान पुर्याउने पनि मस्कले बताएका छन्। डज छाडेपछि नै ट्रम्पले भने मस्कको कडा आलोचना गरिरहेका छन्। ट्रम्पले उनका कम्पनीहरूलाई दिएको सरकारी अनुदान कटौती गर्नेदेखि अमेरिकी नागरिकता खोस्ने सम्मको चेतावनी दिइसकेका छन्। इलनले इतिहासमा कुनै पनि मानिस भन्दा धेरै अनुदान पाइरहेका हुन सक्छन् र अनुदान बिना इलनले सायद दोकान बन्द गरेर दक्षिण अफ्रिका फर्कनु पर्नेछ। अब कुनै रकेट प्रक्षेपण, उपग्रह वा विद्युतीय कार उत्पादन हुने छैन र हाम्रो देशले ठूलो रकम बचत गर्नेछ, ट्रम्पले सामाजिक सञ्जालमा लेखेका थिए। अमेरिकालाई दुई दलीय व्यवस्था भनिन्छ, तर यहाँ लिबर्टेरियन पार्टी, ग्रीन पार्टी जस्ता दर्जनौं साना राजनीतिक दलहरू छन्। निर्वाचनमा यी साना पार्टीहरूले पनि उम्मेद्वार उठाउने गरेका छन्, तर चुनावमा डेमोक्रेटिक र रिपब्लिकन बाहेक अरू कसैले जित्न सक्दैनन्। अमेरिकी निर्वाचन प्रणाली अनुरूप नै दुई उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुने गरेको छ। अमेरिकाको चुनाव प्रणालीमा जुन उम्मेद्वारले सबैभन्दा बढी भोट ल्याउँछ उसले सबै सिट जित्छ, दोस्रो वा तेस्रो हुनेले केही पनि पाउँदैन। यसले गर्दा मतदाताहरूलाई तेस्रो दललाई भोट दिनु भोट खेर फाल्नु जस्तो लाग्छ। दुई ठूला दलहरूले मिलेर यस्तो कानून बनाएका छन् कि नयाँ दललाई सबै 50 राज्यमा आफ्नो उम्मेद्वार उठाउन लगभग असम्भव छ। यस्तै डेमोक्रेटिक र रिपब्लिकन पार्टीसँग अर्बौं डलरको चुनावी कोष हुन्छ, जससँग साना दलहरूले प्रतिस्पर्धा गर्नै सक्दैनन्। राष्ट्रिय मिडियाले समेत केवल दुई प्रमुख उम्मेद्वारलाई मात्रै स्थान दिन्छ, जसले गर्दा तेस्रो दलका विचार र एजेन्डा जनतासम्म पुग्नै पाउँदैनन्। यस्तो अवस्थामा अब प्रश्न उठेको छ, यदि मस्कले साँच्चै पार्टी खोले भने के हुन्छ? यसले अमेरिकी राजनीतिमा कस्तो प्रभाव पर्ला? यो सर्वाधिक चासोको प्रश्न हो। यदि इलोन मस्कले आफ्नो असीमित सम्पत्ति र प्रभाव प्रयोग गरेर साँच्चै पार्टी खोले भने त्यसले अमेरिकी राजनीतिमा भू राजनीतिक भूकम्प ल्याउन सक्ने विश्लेषण गर्न थालिएको छ। सुरुमा उनको पार्टीले चुनाव जित्न नसके पनि स्पोइलरको भूमिका खेल्न सक्छ, अर्थात् दुई प्रमुख उम्मेद्वार मध्ये कुनै एकको भोट काटेर अर्कोलाई हराइदिन सक्छ। धेरै विश्लेषकहरू मान्छन् कि उनले दुवै पार्टीका असन्तुष्ट मतदातालाई तान्न सक्छन्, तर उनको एन्टी र प्रो बिजनेस अडानले डेमोक्रेटिक पार्टीलाई बढी क्षति पुर्याउन सक्छ। उनको पार्टीको मुख्य एजेन्डा सरकारी खर्च कटौती, प्रविधिको प्रयोग, अभिव्यक्ति स्वतन्त्रता र कर्मचारी तन्त्रको अन्त्य हुनेछ। यसले दुवै पुराना दलहरूलाई आफ्ना एजेन्डा परिवर्तन गर्न दबाब दिनेछ। यस्तै मस्कसँग चुनाव लड्न पैसाको कुनै कमी छैन। सबैभन्दा ठूलो कुरा उनीसँग एक्स जस्तो विश्वव्यापी सञ्चार प्लेटफर्म छ, जहाँबाट उनले मिडियालाई बाइपास गरेर सिधै करोडौं जनतासम्म आफ्नो सन्देश पुर्याउन सक्छन्। यो उनको सबैभन्दा ठूलो शक्ति मानिएको छ। उनले युवा, प्रविधि प्रेमी र स्थापित राजनीतिबाट वाक्क भएका स्वतन्त्र मतदाताहरूको एक नयाँ समूहलाई आकर्षित गर्न सक्छन्, जसले अमेरिकी राजनीतिको समीकरण नै बदल्न सक्ने विश्लेषण समेत गर्न थालिएको छ। इलोन मस्क र डोनाल्ड ट्रम्प बीचको द्वन्द्व व्यक्तिगत अहम र राजनीतिक प्रभावको लडाईँ हो। मस्कले नयाँ पार्टी खोलेको कुरा सामाजिक सञ्जालमा सीमित भए पनि उनले अमेरिकी राजनीति हल्लाइदिएका छन्। यदि भविष्यमा उनले यो कदम चाले भने आफ्नो अपार सम्पत्ति, वैश्विक प्लेटफर्म एक्स र संस्थापन विरोधी छविका कारण उनले अमेरिकी राजनीतिको किल्ला हल्लाउने क्षमता राख्छन्। अहिले उनी पार्टी नखोलिकनै एक्स मार्फत राजनीतिक बहसलाई प्रभावित गरिरहेका छन्, जुन आफैमा एक शक्तिशाली राजनीतिक हतियार हो। त्यसैले मस्कको अर्को कदम के हुन्छ, त्यसले अमेरिकी र विश्व राजनीतिको भविष्यलाई समेत दिशा निर्देश गर्न सक्छ।